Everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा छ। सो गाइज, मैले आज पनि एउटा नयाँ इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु हैन। तपाईले यहाँ हेर्नु भयो होला हैन, यो थम्बनेल पनि हेरिसक्नु भयो होला हैन, सिम्पल पास्ट टेन्स हैन, सामान्य भूतकाल। अनि तपाईले यो भन्दा पहिला मैले तपाई जस्तै अब इन्ट्रेस्टेड हुनुहुन्छ हैन ग्रामर जान्नलाई, टेन्सहरु जान्नको लागि हैन, तपाईको लागि मैले भिडियो पहिले नै अनि सिम्पल प्रेजेन्ट टेन्सको भिडियो हालिसकेको छु र सिम्पल फ्युचर टेन्सको हालिसकेको छु। अनि मैले आज यो सिम्पल पास्ट टेन्सको लिएर आएको छु हैन। यो भनेको एकदम इम्पोर्टेन्ट हुन्छ गाइज। तपाईले जस्तै अब इङ्ग्लिस सिक्दै हुनुहुन्छ, बिगिनर हुनुहुन्छ भनेपछि यो भनेको इङ्ग्लिसको मेरुदण्ड हो। यो नजानिकन हैन, यो भनेको जर हो कि तपाईले सिक्नु भनेको सबभन्दा पहिला यही हो। यो नजानेपछि तपाईले हैन यसको स्ट्रक्चर अनि यो बनाउने तरिकाहरू हैन, अनि कुन तरिकाले हामीले यसमा क्वेसन नेगेटिभ पोजिटिभ हैन सेन्टेन्सहरू बनाउन सकिन्छ हैन, कसरी क्वेसन गर्न सकिन्छ, एन्सर कसरी गर्ने हैन, त्यसको बारेमा मैले आज एकदम विस्तृत रूपमा यो सिम्पल पास्ट टेन्सको बारेमा लिएर आएको छु हैन। अनि ढिलो नगरिकन तपाईले यहाँ हेर्नु भएको छ हैन, मैले फरक फरक खालको एकदम सेन्टेन्सहरू लिएर आएको छु हैन। अनि त्यो अनुसार तपाई पनि बनाउँदै जानु होला। अनि यो सिम्पल तपाई यहाँ हेर्नुहुन्छ, नजानेको कोही पनि छैन होला नि। सिम्पल पास्ट टेन्स भनेको जस्तै अब बितेको समयलाई हैन, अब कसैले भन्छ नि अब बितेको समयलाई मैले खाना खाएँ, म त्यहाँ गएँ, वहाँ गएँ हैन, अनि म कार किनेँ, म गाडी किनेँ हैन। तपाईले अब जुन आफूले बितेको कुराहरू गर्नुहुन्छ नि त्यो सबै पास्ट टेन्सको कुरा हो। अनि मैले सामान्य पास्ट टेन्सको कुरा लिएर आएको छु हैन, जुन हामीले नर्मल तरिकाले हैन आफ्नो दैनिक जीवनमा हैन सबभन्दा बढी युज गर्छौँ। अब कहीँ कतै स्कुल गएको बेला हैन, म स्कुल गएँ, म आज बजार गएँ हैन, यस्तो भन्दाखेरि यो सबै के हो, यो पास्ट टेन्सको सेन्टेन्स हो। अनि आज मैले त्यसैको बारेमा लिएर आएको छु। ढिलो नगरिकन मैले स्टार्ट गर्छु अब हैन। अनि पक्का तपाईँले बुझ्नुहुन्छ I hope हैन, मलाई आशा छ हैन। अनि यतिकै कुरा गरेर त बुझ्नुहुन्न होला। सबभन्दा पहिला हैन रामले खाना खायो। अब तपाईँले यहाँ हेर्नुहोस् हैन, रामले खाना खायो, यो खायो भनेको हैन पास्ट टेन्स हो। अब उसले खाने काम त खाइसक्यो, पास्टमा खाइसक्यो, रामले खाना खायो। अब यो तपाईँले हैन कुन सेन्टेन्स हो, यो अफर्मेटिभ हो, सिम्पल पास्ट टेन्सको अफर्मेटिभ सेन्टेन्स हो। अब नि अफर्मेटिभ सेन्टेन्स बनाउने तरिका मैले यहाँ लेख्दैछु, सब्जेक्ट V2 plus subject. अनि हामी सोच्दै बनाऊँ। अनि सब्जेक्ट भनेको के हो, सब्जेक्ट भनेको राम। अनि हामीले यहाँ राम लेखौँ पहिला सुरुमा सब्जेक्टबाट। तपाईँले थाहा छैन भने यो स्ट्रक्चर अनुसार बनाउँदै जानुहोस् हैन। अनि राम भनेको सब्जेक्ट, अनि राम। अब हामीले के लेखाउने, अब यो अब यहाँ मैले V2 लेखेको छु, V2 subject पछि V2। अनि V2 कुनको लगाउने, अनि यहाँ भब कुन हो, भब भनेको खानु हो। अनि यहाँ खायो भनेर छ, अनि खानुको इट हुन्छ, अनि V2 लाउँदाखेरि एट हुन्छ, अनि इटको एट आयो। तपाईँ यो पनि बुझ्नुहुन्छ राम्रोसँग हैन। यो इटको एट भएको छ, V2 लाएर एट भएको छ, किनकि यो हामीले के पढिरहेछौँ, सिम्पल पास्ट टेन्स। सिम्पल पास्टमा यहाँ स्ट्रक्चर मैले लेख्दैछु, तपाईँले नभुल्नु होला हैन। सब्जेक्ट V2 plus subject, अनि यो राम एट, अनि के खान्छ, फुड, खाना खान्छ, अनि खानालाई फुड भन्छ। तपाईँ यति कुरा त थाहा होला। अनि नेक्स्ट हेर्नुहोस् हैन, अनि रामले खाना खाएन। अब यो के हो, नेगेटिभ, त्यसैको नेगेटिभ। यहाँ रामले खाना खायो, अब त्यसको नेगेटिभ रामले खाना खाएन। अनि तपाईँले यहाँ बुझ्नुहोस् हैन, खाना खाएन भन्दाखेरि मैले यहाँ स्ट्रक्चर लेख्दैछु, अरू केही मिस्टेक छैन हैन। हेल्पिङ भर्ब पछाडि नोट लेख्नुपर्छ, अरू सबै त्यस्तै छ। अनि सबभन्दा पहिला सब्जेक्ट भर्ब, अनि भर्ब पछि नोट थप्ने, मेन भर्ब अनि अब्जेक्ट। अनि मेन भर्ब भनेको यो जुन हाम्रो यहाँ जुन भर्ब छ, खानुको भर्ब छ, त्यही हाम्रो त्यही नै मेन भर्ब भन्छ। अनि मेन भर्ब भनेको जस्तै हाम्रो अरू टेन्समा जस्तै, अनि मेन भर्ब भनेको V1 नै हुन्छ हैन। यसको जस्तै नेगेटिभ बनाउँदाखेरि हाम्रो V1 नै हुन्छ। यसको चाहिँ जस्तै अब यहाँ V2 लायो नि, त्यो मेन भर्ब भनेको V2 हुँदैन, यसको चाहिँ नेगेटिभमा हामीले मेन भर्ब भनेको V1 नै हुन्छ। I hope तपाईँ बुझ्नुभयो होला। अनि सब्जेक्ट भनेको के हो, राम। राम अहिले म गरेपछि तपाईँ बुझ्नुहुन्छ। अनि यहाँ हेर्नुहोस् हैन, अब नेगेटिभमा हैन, नेगेटिभ बनाउँदाखेरि हेल्पिङ भर्ब हामीले आफूले थप्नुपर्छ। अनि सिम्पल पास्ट टेन्सको अनि हेल्पिङ भर्ब भनेको तपाईँले थाहा होला डिड हो। अब गाइज यो तपाईँले डिड यस्तो जुनसुकै हैन, यसमा के फाइदा छ भनेपछि यो सिम्पल पास्ट टेन्समा एउटा कुरा के फाइदा छ भनेपछि हैन, यसमा चाहिँ जस्तो सुकै हैन सिङ्गुलर होस् प्लुरल होस् सब्जेक्ट हैन, तर त्यो हेल्पिङ भर्ब एउटै लाग्छ क्या। यसमा यही फाइदा हो कि कन्फ्युज चाहिँ केही कन्फ्युजन छैन। त्यही भएर सिम्पल पास्ट टेन्स भनेको तिनवटा टेन्सहरूभन्दा यो सजिलो टेन्स हो, किनकि यसमा चाहिँ सब्जेक्टलाई जस्तो सिङ्गुलर भए पनि प्लुरल भए पनि हेल्पिङ भर्ब होइन, जस्तै अब सिम्पल प्रेजेन्ट टेन्समा हैन, अब सिङ्गुलर र प्लुरल सब्जेक्ट हेरेर हैन अनि do does लाउनु पर्थ्यो, त्यसमा यसमा चाहिँ त्यस्तो गर्न परेन। अनि हामी डिड लगाइदिने सधैँ। अनि राम डिड, अब हेल्पिङ भर्ब भनेको नट, अथवा तपाईँ did not लेख्न नि पाउनुभयो है यहाँ सर्टकटमा, जस्तै अब यहाँ नट लेखेर पनि हैन, अनि डिडन्ट लेख्न नि पाउनुभयो सर्टकटमा। अनि मेन भर्ब भनेको it, अनि अब्जेक्ट भनेको फुड, यति हो। Ram didn't eat food, रामले अनि खाना खाएन। तपाईँ पक्कै पनि बुझ्नुभयो होला होइन। अनि नभए भिडियो पनि पोज गरेर आफूले पनि बनाउने कोसिस गर्नु होला, भिडियो नबुझे दोहोऱ्याएर पनि हेर्नु होला। राम डिडन्ट it food भनेको रामले खाना खाएन। अनि नेक्स्ट हेर्नुहोस् होइन, के रामले खाना खायो? अब यो कुन सेन्टेन्स हो होइन? तपाईँले के रामले खायो, अब यस नो क्वेसन मैले लेखिदिन्छु। अनि यस नो क्वेसन होइन, यस नो क्वेसनको अफर्मेटिभ सेन्टेन्स, अनि अफर्मेटिभ सेन्टेन्स बनाउने तरिका मैले बताइदिन्छु। हेल्पिङ भर्बबाट सुरु हुन्छ, यस नो क्वेसन हेल्पिङ भर्बबाट सुरु हुन्छ, अनि सब्जेक्ट, मेन भर्ब अनि अब्जेक्ट। यहाँ हेरिसक्नुहोस् होइन, तपाईँले यो हेरेपछि पक्कै पनि बनाउन सक्नुहुन्छ। अनि मैले भनिसकेको छु यस नो क्वेसन चिन्ने तरिका भनेको जस्तै हामीले एन्सर दिँदा यस वा नोमा एन्सर आउँछ भनेपछि त्यो यस नो क्वेसन हो, यस अथवा नो। त्यस्तो क्वेसनको एन्सर दिँदाखेरि हामीले यस नोमा आउँछ भने त्यो यस नो क्वेसन हो। I hope तपाईँ पक्कै पनि बुझ्नुभयो होला। अनि मैले यहाँ बताइदिन्छु हेल्पिङ भर्बबाट सुरु हुन्छ यस नो क्वेसन जहिले पनि, जुनसुकै सेन्टेन्स भएपछि होइन, जुनसुकै टेन्सको भएपछि हेल्पिङ भर्बबाट सुरु हुन्छ यस नो क्वेसन। तपाईँ यति कुरो ध्यान राख्नुहोस्। अनि यो did. अब सब्जेक्ट भनेको राम। अब यो त अफर्मेटिभ हो, नेगेटिभ होइन, यहाँ केही पनि नोट सोट थप्न परेन। अनि मेन भर्ब did Ram अनि it food, यति हो। के रामले खाना खायो, did Ram eat food भन्दाखेरि सट्टै भन्ने। आफूले यहाँ सब्जेक्ट फरक फरक गरेर पनि तपाईँले बनाउन सक्नुहुन्छ क्या, आफू यो रामको ठाउँमा आफ्नो आफूलाई पनि गरेर बनाउन सक्नुहुन्छ। अनि यहाँ हेर्नुहोस् नेक्स्टमा, के रामले खाना खायो? अब के रामले खाना खायो यस नो क्वेसन हो कि नै? यो के एक वचनमा होइन, जस्तै यस अथवा नोमा एन्सर आउँछ भने यस नो क्वेसन हो। अनि यो के हो, रामले खाना खाएन भनेर यो नेगेटिभ सेन्टेन्स मैले यहाँ लेख्दैछु। अनि नेगेटिभ सेन्टेन्स बनाउँदाखेरि यो माथिको सेन्टेन्स यो यसको सेन्टेन्स सेम रहेछ, तर सब्जेक्ट पछाडि यति नोट मात्रै थप्न पर्छ कि नेगेटिभ भएर नोट थप्ने हो, अरू सेम त्यही हो। अनि I hope तपाईँ पक्कै पनि बुझ्नुभयो होला। अनि हामी स्टार्ट गरौँ हेल्पिङ भर्बबाट। अनि हेल्पिङ भर्ब भनेको के हो? हेल्पिङ भर्ब भनेको did, मैले बताइसकेको छु पहिले, हो कि नै? हेल्पिङ भर्ब भनेको सिम्पल पास्ट टेन्सको did हो। अनि did पछि अब सब्जेक्ट के हो? सब्जेक्ट त रामै नै हो, अनि राम। अब यहाँ नोट थप्न होइन, अनि नट, अथवा तपाईँले यहाँ छ नि, यहाँ तपाईँले यहाँ डिडन्ट लेखेर पनि यो यहाँ नट थप्न परेन, यहीँ डिडन्ट लेखेर होइन, अथवा did not लेखेर पनि पाउनुहुन्छ है। अनि यस्तो पनि बनाउन पाउनुहुन्छ, did not, did Ram not होइन, अब मेन भर्ब it, it food, यस्तो पनि बनाउन पाउनुभयो तपाईँले। अथवा डिडन्ट राम होइन it food लेख्न पनि पाउनुभयो होइन, अथवा did not Ram eat food लेख्न पाउनुभयो। तर यहाँ चाहिँ त्यस्तो लेखेपछि यहाँ नट लेख्न पाउनुहुन्न। अनि यस्तो लेख्दाखेरि यहाँ तपाईँले यो डिडमा लेख्न पाउनु भएन, एक ठाउँ मात्रै। अनि did Ram not eat food, के रामले खाना खाएन? अनि नेक्स्ट हेर्नुहोस् होइन, रामले खाना किन खायो? अब यो किन खायो होइन, यो क्वेसन मार्क हेर्नु भएको छ होइन, यो इन्ट्रोगेटिभ सेन्टेन्स हो। इन्ट्रोगेटिभ सेन्टेन्स हो, सिम्पल पास्ट टेन्सको डब्लुएच क्वेसनको इन्ट्रोगेटिभ सेन्टेन्स हो। अनि इन्ट्रोगेटिभ पनि होइन अब अफर्मेटिभ हो, सकारात्मक वाक्य हो। अनि यस्तो क्वेसन बनाउँदाखेरि मैले डब्लुएच क्वेसन बनाउँदाखेरि मैले यहाँ स्ट्रक्चर लेखिदिन्छु, तपाईँले हेर्नु होला। डब्लुएच वर्ड लेख्ने पहिला, अनि हेल्पिङ भर्ब, अनि सब्जेक्ट, अनि मेन भर्ब, अनि अब्जेक्ट। तपाईँ पक्कै पनि बुझ्नुभयो होला होइन। अनि हामी सोच त्यस्तै बनाऊँ। अनि डब्लुएच वर्ड भनेको यसमा के हो? अब वाइ, अब यसमा चाहिँ किनकि यो किन भनेको त वाइ हो, अनि हामीले सबभन्दा पहिला वाइलाई लेख्नु पर्यो। अनि वाइ, अब तपाईँ हेल्पिङ भर्ब लेख्नुहोस् होइन, तपाईँ स्ट्रक्चर अनुसार जान्नुहोस्। Why did, अब सब्जेक्ट भनेको त अब राम हो, अनि राम, अनि मेन भर्ब के हो? इट हो, इट अनि फुड, यति हो। तपाईँ पक्कै पनि बुझ्नुभयो होला होइन। रामले खाना किन खायो भन्दाखेरि why did Ram eat food, रामले खाना किन खायो। आयो तपाईँ पक्कै पनि यो पनि बुझ्नुभयो। भनेपछि रामले अनि खाना किन खाएन भन्दाखेरि होइन यो नेगेटिभ हो। अनि यहाँ नेगेटिभ डब्लुएच क्वेसनको नेगेटिभ सेन्टेन्स हो। अनि डब्लुएच क्वेसन नेगेटिभ सेन्टेन्स मैले बताइसकेको छु होइन, डब्लुएच वर्ड अनि हेल्पिङ भर्ब अनि सब्जेक्ट, मेन भर्ब, अब्जेक्ट, तपाईँ त्यही अनुसार बनाउनु होला। यो नेगेटिभ भएपछि होइन, नेगेटिभ भएपछि तपाईँले यहाँ मैले छुट्याएको छु होइन। अनि हेल्पिङ भर्ब पछाडि तपाईँ नट थप्नु होला है, सब्जेक्ट पछि यहाँ नट, किनकि नेगेटिभ हो, अनि नेगेटिभमा नट मैले स्ट्रक्चरमा छुट्याएको छु होइन, यहाँ नट थप्नु होला होइन, अनि सबै ठिक छ। अनि यहाँ हेर्नुहोस् होइन, अथवा तपाईँले यहाँ पनि अहिले यहाँ यो सब्जेक्ट पछाडि पनि नट थप्न पाउनुभयो, यो हेल्पिङ भर्ब पछाडि पनि नट थप्न पाउनुभयो। म अहिले बताउँछु होइन। डब्लुएच क्वेसन भएपछि हामी डब्लुएच वर्डबाट सुरु गर्नु पऱ्यो। अनि वाइ, अनि किनको वाइ होइन। अब हेल्पिङ भर्ब भनेको did, अब did हो, तर हामीले यहाँ डिडन्ट पनि गर्न पायो, did not पनि गर्न पायो। अनि यो लेखेर हेल्पिङ भर्ब अनि सब्जेक्ट पछाडि पनि हामी यहाँ सब्जेक्ट पछाडि पनि यहाँ लेख्न पाउँछौँ। अनि हामीले यहाँ सिधै डिडन्ट गरिदिए पनि हुन्छ। अनि why didn't, अब के, अनि सब्जेक्ट के हो? सब्जेक्ट राम, राम। अब मेन भर्ब के हो? इट।
अनि फुड, रामले किन खाना खाएन। अथवा तपाईँले यहाँ नबुझेपछि होइन, अनि यहाँ राम पछि यहाँ नट लेख्नु होला, सब्जेक्ट पछि यहाँ डिडन्ट लेख्न पर्ने, डिड मात्रै लेख्नु पर्यो। Why did Ram not eat food लेख्न पनि पाउनुभयो है। यति तपाईँ याद राख्नुहोस्। यहाँ सेन्टेन्स यहाँ मैले स्ट्रक्चरहरू लेख्दैछु होइन, तपाईँले सजिलो होस् भनेर, अनि त्यस्तै गर्नु होला। अनि यहाँ हेर्नुहोस् होइन, अब नेक्स्टमा के छ, रामले कार किन्यो। अब किन्यो भन्दाखेरि तपाईँ पक्कै पनि बुझ्नुभयो होइन, किन्यो किन्यो भनेपछि यो त अनि पास्ट टेन्सको कुरा। अनि पास्ट टेन्समा मैले यहाँ माथि नै बताइसकेको छु तपाईँले होइन, कसरी बनाउने सब्जेक्ट V2 plus object होइन लगाउन बताइसकेको छु माथि मैले। अनि सबभन्दा पहिला सब्जेक्ट, यो अफर्मेटिभ सेन्टेन्स हो। अनि राम, अब यो भब के को लाउने, कार किन्यो, किन्योको भब के हुन्छ, किन्नु भनेको त बाई हो, अनि बाईको बट लाउन पर्यो। अनि यति कुरा त भिटुहरू त थाहा पाउनु पर्यो तपाईँले। अनि bought, Ram bought a car, एउटा कार किन्यो होला होइन, एउटा कारको कुरा हो, अ कार। रामले कार किन्यो, कार किन्यो, अनि राम बट अ कार। अनि यो यहाँ नेक्स्ट हेर्नुहोस् होइन, नेक्स्टमा के छ भनेपछि रामले कार किनेन। अब यो के हो, नेगेटिभ सेन्टेन्स हो। अनि नेगेटिभ सेन्टेन्स बनाउँदाखेरि मैले तपाईँले माथि नै बताइसकेको छु होइन, तपाईँले मजाले यहाँ बताइसकेको छु। नेगेटिभ लेख्दाखेरि यहाँ सेन्टेन्स हेर्नुहोस् होइन, अनि सब्जेक्ट पछाडि हेल्पिङ पछाडि नट मात्रै थप्ने हो। अनि रामले कार किनेन, अनि राम अनि डिडन्ट होइन, डिडन्ट अनि buy a car, buy a car, यति हो। तपाईँ नबुझेको यसमा केही पनि छैन होला। Ram didn't buy a car. अनि नेक्स्ट हेर्नुहोस् होइन, के रामले कार किन्यो। अब यस नो क्वेसन हो कि नै, मैले बताइसकेको छु, माथि नै बताइसकेको छु होइन। यस नो क्वेसन यहाँ पनि लेख्दैछु होइन, तपाईँले बुझ्ने गरी yes no question affirmative sentence. अनि यस नो क्वेसन मैले बारम्बार बताइदिएको छु, हेल्पिङ भर्बबाट सुरु हुन्छ। अनि हेल्पिङ भर्बबाट सुरु गर्ने र अनि त्यसपछि सब्जेक्ट अनि अब्जेक्ट अनि मेन भर्ब अनि अब्जेक्ट। अनि यसमा हेल्पिङ भर्ब did Ram होइन, did Ram. अब के main verb buy a car, के रामले कार किन्यो, did Ram buy a car. अनि यहाँ हेर्नुहोस्, के रामले कार किनेन। अब यहाँ नेगेटिभ हो, यस नो क्वेसनको नेगेटिभ हो। पहिला सुरुमा यो यस नो क्वेसन हुनुभन्दा पहिला होइन, इन्ट्रोगेटिभ सेन्टेन्सको यो नेगेटिभ सेन्टेन्स हो, अनि यस नो क्वेसनको नेगेटिभ सेन्टेन्स हो। अनि हामीले यो सुरु गर्दाखेरि मैले बताइसकेको छु, यहाँ सब्जेक्ट पछाडि नट मात्रै थपिन्छ, अथवा यहाँ यहीँ हेल्पिङ भर्बमा सुरुमै डिडन्ट गरिदिएपछि did अनि did not गरे पनि हुन्छ, अनि यो सब्जेक्ट पछाडि पनि नट लेख्दा पनि हुन्छ। अनि बारम्बार बताउन पर्दैन होला होइन। अनि did Ram होइन, राम अनि नट यहाँ लेख्दा पनि हुन्छ, यहाँ माथि डिडन्टमा लेख्न पनि हुन्छ। अनि did Ram not होइन, अब buy a car, buy a car, यस्तो पनि बनाउन सक्नुहुन्छ। के रामले कार किनेन भन्दाखेरि did Ram not buy a car. अनि यहाँ हेर्नुहोस् होइन, रामले कार किन किन्यो होइन, रामले कार किन किन्यो भन्दाखेरि तपाईँले पक्कै पनि होइन, किन आएपछि यहाँ हेर्नुहोस्, यो किन आएपछि यो किन भनेको त डब्लुएच हो, अनि डब्लुएच तपाईँ पक्कै पनि बुझ्नुहुन्छ होला। अनि यो किनको डब्लुएच वर्डबाट सुरु गर्न पऱ्यो हामीले। अनि यहाँ हेर्नुहोस्, अनि वाइ, अब रामले कार किन किन्यो, अनि हेल्पिङ भर्ब तपाईँ नबुझेपछि माथि गएर अनि हेर्नु होला, स्ट्रक्चर हेर्नु होला। र अनि त्यसपछि अब सब्जेक्ट, अनि सब्जेक्ट भनेको राम, अब बाई अ कार, यति हो। तपाईँले होइन, why did Ram buy a car. I hope तपाईँ पक्कै पनि बुझ्नुभयो होला होइन राम्रोसँग। मैले नबुझेपछि तपाईँ माथि स्ट्रक्चर गएर हेर्नु होला। अनि रामले कार किन किनेन, अब यो त नेगेटिभ हो होइन, डब्लुएच क्वेसनको नेगेटिभ सेन्टेन्स हो। डब्लुएच क्वेसनको नेगेटिभ सेन्टेन्स मैले बताइसकेको छु होइन। हेल्पिङ भर्बमा तपाईँले यहाँ हेल्पिङ भर्ब छ, हेल्पिङ भर्बमा नट थपे मात्रै हुन्छ, अनि डिडन्ट गरे पनि हुन्छ, डिन्ट गर्दा पनि हुन्छ, अनि सब्जेक्ट पछाडि नट लेख्दा पनि हुन्छ। अनि यहाँ हेर्नुहोस् होइन, राम अनि वाइ डब्लुएचबाट सुरु गर्नु पऱ्यो, अनि why didn't यहीँ गरे पनि हुन्छ, सब्जेक्ट पछाडि गरिदिनु पनि हुन्छ होइन। Why did Ram, अनि यहाँ पनि नट लेख्दा पनि हुन्छ, अनि यहाँ डिडन्ट गर्दा पनि हुन्छ, why did not Ram होइन बाई अ कार लेख्दा पनि हुन्छ, अनि why did Ram not buy a car लेख्दा पनि हुन्छ। बाई अ कार, रामले कार किन किनेन। I hope तपाईँ पक्कै पनि बुझ्नुभयो होला होइन। अनि मेरो भिडियो हेरिदिएकोमा thank you.